दार्जीलिङ फुटबलको इतिहासमा विशेष गरिमा बोकेको हर्ली कप फुटबल प्रतियोगिता आजदेखि औपचारिक रूपमा शुरु हुने भएको छ। हर्ली कप प्रतियोगिता शुरु भएको 109 वर्ष पूरा भएको अवसरमा दार्जीलिङ गोर्खा हिल स्पोर्ट्स एसोसिएसनको आयोजनामा आज दार्जीलिङमा बाइक तथा गाडीहरूको भव्य र्याली निकालिएको थियो। उक्त र्यालीमा दार्जीलिङ गोर्खा हिल स्पोर्ट्स एसोसिएसन, दार्जीलिङ इनफिल्ड्स, होमदेन तथा राइजिङ क्लबका सदस्यहरूको सहभागिता रहेको थियो। र्याली मार्फत हर्ली कपलाई सम्मानपूर्वक लेबोङ स्थित गोर्खा स्टेडियम पुर्याई मैदानमा सम्मानका साथ राखिने जानकारी एसोसिएसनका पदाधिकारीहरूले दिएका छन्। साथै हर्ली कप सहितको र्यालीलाई दार्जीलिङ पुलिसको पाइलट गाडीले सुरक्षा तथा सम्मानपूर्वक लेबोङ गोर्खा स्टेडियमसम्म पुर्याउने व्यवस्था गरिएको पनि एसोसिएसनका पदाधिकारीहरूले आज आयोजित पत्रकार सम्मेलन मार्फत जानकारी दिएका छन्।
नमस्कार। अनि जति पनि च्यानल हेरेर बस्नुहुने दर्शकवृन्दहरूलाई हामी दार्जीलिङ गोर्खा हिल स्पोर्ट्स एसोसिएसन एकदमै धन्यवाद दिन चाहन्छौँ। र यो जुन हामीले आज म्यासेज गर्न गइरहेछौँ र त्यो चाहिँ हामीले के चाहेको भन्दाखेरि डे वानदेखि हाम्रो एउटा मोटिभ रहेको छ, जो हामी एउटा नयाँ कमिटी अहिले म स्वयं जेनरल सेक्रेटरी अनि हाम्रो डेनिस लेप्चाज्यू प्रेसिडेन्ट अनि हाम्रो राजेन गोलेज्यू भाइस प्रेसिडेन्ट अनि दर्शन शेर्पा भाइस प्रेसिडेन्ट अनि एजिएस बालागिरी र त्यस्तै गरेर हाम्रो एक्जिक्युटिभ मेम्बर महेन्द्र प्रधान र हाम्रो दार्जिलिङ बुलेट बाइकर्सहरू है। अब हाम्रो सोचाइ चाहिँ के छ भन्दाखेरि 109 वर्ष पुगेको हर्ली टुर्नामेन्ट त्यसले सम्मान पाउनुपर्छ र आजसम्म हुन त अब विगतमा के भएको छ अब त्यसमा जानु त मिल्दैन, तर आउँदो दिन चाहिँ हामीले यो 109 वर्षको जुन पुगेको हर्ली जुन ओल्डेस्ट टुर्नामेन्ट, इन्डियाको सेकेन्ड ओल्डेस्ट टुर्नामेन्ट, अनि त्यस्तै गरेर चाहिँ उहाँ यो हर्ली क्लबलाई चाहिँ कपलाई चाहिँ सम्मान हुनुपर्छ भनेर चाहिँ आज हामीले ओपनिङ टुर्नामेन्टहरू गरिरहेछौँ। र आजको ओपनिङ म्याच हाम्रो सिक्किम जङ्ग्री अनि एसएमकेबी सिलगढी माझ भइरहेछ र यो ट्रफी चाहिँ आज हामीले ग्राउन्डमा गएर ग्राउन्डमा राख्ने हाम्रो एउटा कमिटीको सल्लाह भए पश्चात चाहिँ सम्मानको साथ लिएर राख्ने र हामीले त्यस्तै गरेर हाम्रो दार्जिलिङका बुलेट एसोसिएसनबाट 30-35 जना अनि हाम्रो परिवारबाट 10-12 जना, होमदेनबाट 10-12 जना, राइजिङ क्लबबाट 10-12 जना गर्दा 50-60वटा बाइक अनि 10-12वटा गाडीले चाहिँ हामी रेली गरेर अनि पुलिस डिपार्टमेन्टले हामीलाई साइरन एउटा पाइलट गाडी पनि दिनुभएको छ र उहाँलाई चाहिँ हामीले सम्मान दिनुको लागि र सम्मानको साथ चाहिँ उहाँलाई हामीले लेबोङ स्टेडियम ग्राउन्डमा लानको लागि चाहिँ आज यो प्रोग्राम हामीले गरेका हौँ।
कुवेतमा फिमेल इम्प्लोइ झट्ट चाहिएको छ। क्लाइन्ट इन्टरभ्यू 3 अगस्त 2026 सोमबार at Future Vision Consultancy. Position available female cashier. आकर्षक स्यालेरीको साथमा एकोमोडेसन, ट्रान्सपोर्टेसन अनि अन्य सुविधा कम्पनीद्वारा दिनेछ। साथै गुड कम्युनिकेसन स्किल्स हुन अनिवार्य। लोकेसन नियर इस्कन मन्दिर, ISKCON Road, opposite Shri Shri Vatika Apartment, Siliguri. Contact number 9800888286, 9475089155 अनि 7063044789।